नमस्कार सम्पूर्णमा। 2082 साल वैशाख 4 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा फरक अभ्यासले उकासिएका उत्कृष्ट 10 सामुदायिक विद्यालय शीर्षकमा रूपेश आचार्य र भावना पाठकले काठमाडौँबाट कभर स्टोरी लेखेका छन्। शैक्षिक सत्र सुरु हुँदै गर्दा प्रत्येक वर्ष शिक्षाको गुणस्तरबारे बहस हुन्छ, कारण अभिभावकले सन्तानको उज्जवल भविष्य खोजिरहेका हुन्छन्। यही बेला सामुदायिक विद्यालयमा सरकारले गरेको लगानी र त्यसको प्रतिफलको खोजी हुन्छ। नेपालमा यस्ता विद्यालय पनि छन् जसले समस्या संरचनामा होइन व्यवस्थापन र कार्यशैलीमा छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। मध्याह्न दैनिकले यस्ता 10 सामुदायिक विद्यालयको पहिचान गरेको छ जहाँ 4000 भन्दा धेरै विद्यार्थी पढ्छन्। यी विद्यालयले प्रतिबद्ध नेतृत्व, उत्तरदायी शिक्षक र सिकाइ प्रक्रियामा निरन्तर निगरानी भएमा सामुदायिक विद्यालयप्रतिको आकर्षण स्वतः बढ्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। मुख्यमन्त्रीहरूले मागे अधिकार, बालनले खोजे साथ शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। मुलुक सङ्घीय शासन व्यवस्थामा चल्न थालेको एक दशक नाघ्यो, तर स्थानीय र प्रदेश सरकारले प्राप्त गर्नुपर्ने सुरक्षा संयन्त्र परिचालन, प्रशासनिक र वित्तीय अधिकार प्राप्त गर्न सकेका छैनन्। अझैसम्म पनि केन्द्रीकृत शासन व्यवस्था अनुसारका नीति कार्यान्वयनमा छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। पासपोर्टलाई नोटबुक बनाउने अध्यागमन कर्मचारी कारबाहीको दायरामा शीर्षकमा समाचार प्रकाशित भएको छ। अध्यागमन विभागले पासपोर्टलाई नोटबुक बनाउने कर्मचारी सम्बन्धमा छानबिन सुरु गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका कभर स्टोरीहरू नै प्रकाशित भएको छ। नेपालकै सबैभन्दा ठुलो सामुदायिक विद्यालय कालिका मानव ज्ञान मावि शीर्षकमा समाचार प्रकाशित भएको छ। मधेसकै पहिलो, देशभरको दोस्रो ठुलो विद्यालय जनता नमुना प्राविधिक मावि धनुषा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। अटिजम मैत्री कक्षादेखि प्राविधिक शिक्षासम्म पढाइ हुने शान्ति नमुना माध्यमिक विद्यालयको बारेमा पनि समाचार प्रकाशित भएको छ। प्राविधिक शिक्षामा अग्रणी शीर्षकमा समाचार प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौँ। तेस्रो पृष्ठमा पनि कभर स्टोरीकै बाँकी भाग प्रकाशित भएको छ। आइओएस प्राप्त पहिलो सामुदायिक विद्यालय कान्ति मावि शीर्षकमा समाचार छ। शिक्षा र सिपमा अब्बल त्रिजुद्ध शीर्षकमा पनि समाचार छ। निजी विद्यालय छाडेर आउने विद्यार्थीको रोजाइ ज्ञानोदय मावि शीर्षकमा समाचार प्रकाशित भएको छ। अभिभावकको विश्वास जित्दै पद्मोदय मावि शीर्षकमा समाचार प्रकाशित भएको छ। उत्कृष्ट नतिजाले बनेको नमुना विद्यालय विश्व निकेतन शीर्षकमा समाचार प्रकाशित भएको छ। पूर्वी नेपालकै उत्कृष्ट विद्यालय सुकुना मावि शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। प्रत्यावहनको सान्दर्भिकता शीर्षकमा श्यामप्रसाद मैनालीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी दृष्टिविहीनका लागि सूचना प्रविधि शीर्षकमा राजेश मान केसीले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। अनौपचारिक क्षेत्र समेट शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। देशभर दोस्रो आर्थिक गणना सुरु भएको छ। अर्थतन्त्रको वास्तविक अवस्था बुझ्ने र नीति निर्माणलाई तथ्यमा आधारित बनाउने उद्देश्यले थालिएको यो प्रयास महत्त्वपूर्ण छ। यसमा उद्योग, व्यापार, सेवा, सहकारीदेखि रोजगारीसम्मका विभिन्न क्षेत्र समेटेर समग्र आर्थिक डाटाबेस तयार गर्ने लक्ष्य राखिएको छ। करिब 5000 जनशक्ति परिचालन, डिजिटल प्रविधिको प्रयोग र विस्तृत संरचनाले यसपटकको गणनालाई व्यवस्थित बनाउने अपेक्षा गरिएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
पाँचौं पृष्ठमा लागौं। सेवा विस्तारले बदलिँदै प्युठान अस्पतालको स्वरूप शीर्षकमा मधुसूदन भण्डारीले प्युठानबाट समाचार लेखेका छन्। निजी सञ्चार माध्यममा सरकारी विज्ञापन रोक्ने निर्णयप्रति काङ्ग्रेसको आपत्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। प्राधिकरणका तत्कालीन विकास आयुक्त तिवारी विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा समाचार प्रकाशित भएको छ। मनोरञ्जन पृष्ठमा लागौं। परालको आगोमा दुई विवाहित जोडीको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। अञ्जनले सिक्किम प्रिमियर लिग खेल्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। सूर्य नेपाल एनपिजिए म्याच प्ले उपाधिका लागि निरज र टङ्क भिड्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। 29 खर्ब नाग्यो सार्वजनिक ऋण शीर्षकमा समाचार प्रकाशित भएको छ। पश्चिम एसिया द्वन्द्व, मल अभावले खाद्य सङ्कटको चिन्ता शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाल इटली उद्योग वाणिज्य सङ्घले सांसद तामाङलाई सम्मान गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। महानगरको आर्थिक सहयोग रेड क्रसले दिइरहेको छ। 32 वडामा फर्स्ट एड तालिम शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।